Hi everyone, namaste and welcome to my YouTube channel. So finally guys, हामी आज पनि फेरि मुकबाङ लिएर आएको छु। अनि हाम्रो मुकबाङमा चाहिँ रहेको छ नेपाली प्योर खाना है। खाना रहेको छ अनि तरकारीहरू सबै भेजिटेबल रहेको छ। अनि यो काउली अनि साग अनि अचार छ अनि त्यसपछि यहाँ छ कागती। सो म र दिदी चाहिँ अब नेपाली खाना नै मुकबाङ गर्न जाँदैछ। कस्तो लाग्छ अन्तिमसम्म हेर्नु होला है त गाइस। Let's go. पानी चाहिँ चिसो छ है दिदी, लिमानीको पानी हो नि त गाइस
तर मलाई चिसो पानी मनपर्छ, म तातो कहिल्यै खाँदैन पानी।
है। मलाई नि चिसो मनपर्छ,
तर खास गरेर तातो खानुपर्छ अरे नि पानी भनेको त।
मलाई नि चिसै मनपर्छ।
टेस्ट गरौँ न पानी पहिले। तिर्खो लागेर भनेको। ल खानु है त।
ल let's go guys. म कुन कौलीबाट सुरु गर्नु? कौली
अचार हालिदेऊ न मलाई। कुन कौलीबाट रे? ल तिम्रो पोइ खस्छ कि, पोइ खस्छ अरे, पोइ खोज्छ कि क्या हो कसैले? कस्तो झरिरह भनेको साग टिपेर खानुपर्छ अरे। मलाई चाहिँ काउली भन्दा पनि साग मनपर्छ।
हो र, म त कौली पनि लभर हो, म तपाईँलाई हालिदिन्छु कौली।
भयो भयो, मलाई त धेरै नहाल।
हाम्रो नेपाली सिस्टम चाहिँ यसरी खान्छ है, तपाईँले खानु कति
हामी चाहिँ गमलाङ गुम्लाङ घिन नमानिकन हेर्दैन।
खानेकुरालाई घिन मानिहाल्दा चाहिँ पाप लाग्छ है।
हामी चाहिँ अब खान्छ रायोको।
ल स्टार्ट गाइस।
ल यो चाहिँ रायोको साग
कति मिठो बनाउनु भएको दिदी तपाईँले।
मिठो छ। बहिनीले त तारिफ गर्नु परिहाल्यो नि दिदीको। अझै फर्स्ट बाइट हजुरहरूको लागि। वाह, साग पनि ठिकै भएछ, नुन चपेको जस्तो लागेको थियो। हामी चाहिँ विदेशमा बसेर पनि मजाले रायोको साग खाइरहेको छ, त्यो नै हामी दुईजना भाग्यमानी रहेछ है।
त्यही त, अझ मैले अस्ति साग किनेर लिएर आएको थिएँ नि, सबै कुहिएछ, मैले सब फालेँ।
हो र पुगेको त्यो हाम्रो नेपाल पालुङको साग भन्छ होइन, मैले त्यही भएर पो तिमीले के गर्यो होला भन्ने ठानेको।
यस्तो के त्यो दोकानको मान्छेले हो कि छल गरेको, ऊ पानी हालेको रहेछ क्या, थर रहेछ कि, त्यही दिन पकाएको हो कि हुँदैन थियो। मैले पनि प्लास्टिकमा पोको हालेँ, पोको गरेँ कि
त्यही त बाहिर राख्यो भने त्यो त पहेँलो हुन्छ कि कुनै एक दिनमै।
त्यो भित्रको त अनि कुहिएछ है दिदी। मैले हिजो फालिदिएँ भने। अचार पनि मिठो भएछ दिदी।
अचार कस्तो धनियाँको बस्न है एकातिर। हाम्रो बहिनी ज्ञानी छ सलाद बनाउनु। काउली पनि मिठो भयो।
यहाँदेखिको मान्छेहरूले चाहिँ काउलीको चाहिँ त्यो अचार मात्रै बनाउनु रहेछ हो।
हाम्रो नेपालमा पनि बनाउँछ नि, तिमीहरूतिर बनाउँदैन? हाम्रोतिर झन् सुकुटी कस्तो राम्रो बनाउँछ।
सुकुटी काउलीको पनि सुकुटी हुन्छ।
मासु जस्तो हुन्छ काउली। काउलीलाई मजाले सुकाएर अनि पछि पकाउँदा कस्तो ताजा खाएको जस्तो हुन्छ कि।
हो,
पिरै भएको छ है
मैले फर्स्ट टाइम सुने काउलीको सुकुटी चाहिँ फर्स्ट टाइम सुने हो गाइस।
हाम्रो चितवनतिर त्यस्तै गर्छ।
हाम्रोतिर चाहिँ ताजा मात्रै हो, सुकाउनु त्यसलाई काटेर
यसरी डल्लो डल्लो पारेर
अरू केही गर्नु पर्दैन। ए त्यसो भए भोलि पर्सि म काउलीको सुकुटी बनाउँछु।
गएर मजाले घाममा सुकाउनुपर्छ ठङ ठङ हुने गरेर, अनि प्लास्टिकमा पोको पारेर राख्यो बाहिरै। जहिले पकाउनु आउँछ पकाउनुभन्दा अगाडि पानीमा तातो पानीमा भिजायो अनि मजाले फ्राई गरेर खायो, कस्तो मिठो हुन्छ।
थाहा नै थिएन हौ।
हाम्रोतिर त्यस्तो गर्दैन।
ए चितवनमा गएर चितवनको चलनहरू त्योहरू सबै सिकेर आउनुपर्छ।
अचार हालिदियो त बुढी मलाई त अचार कस्तो मिठो लाग्यो। त्यो अस्ति पनि तिमीले बनाएको थिएँ भयो, म त यो अचार मात्रै खाएको भनेको भातभन्दा पनि बेसी।
हामीलाई चाहिँ अचारहरू चटनीहरू मनपर्छ नि त हामी नेपालीलाई चाहिँ।
त्यही भएर कि यो फेरि अचार भने तरकारी चाहिँदैन मलाई त बुनौ।
मलाई झन् अचारको नुन खोर्सानी मात्रै हाले पनि हुन्छ क्या।
त्यही माथि हाम्रो नेपालीहरूको धनियाँ। पर मलाई नेपालमा हुँदा बचपन भएर हो कि के हो भने नेपालमा मम्मीले धनियाँहरू जे पनि धनियाँ मिसाउँदा खाँदैन थियो भन्ने रिसाएर गनायो भनेर।
है अन्त कस्तो बास्ना आउँछ?
अहिले त खान पायो भने हुन्छ जस्तो चाहिँ लाग्छ बरु।
आमा भात पनि कति धेरै त नि। यो थाल चाहिँ होइन हेर्दा कम देख्ने तर यस्तो लामो यो भित्र है।
खाल्टो परेको छ कि त्यही भएर
खाल्टो परेको फेरि हेर्दा कम देख्ने धेरै पस्ने रहेछ।
दुई थाल भात हालेको। पिरो रहेछ त बुन्नु त्यो अचारमा हालेको खुर्सानी त। यो त चपाएको कस्तो पिरो।
यस्तो हो, कोही पिरो छ कोही नपिरो छ क्या।
अहिले बोले होइन कसो, कोही पिरो छ कोही नपिरो छ अरे, कोही पिरो छैन भन न।
मैले त पिरो छैन भन्न खोजेँ, मेरो कुरा हजुरले बुझिहाल्नुहुन्छ, कुरा त्यही हो बुझ्यो भयो।
हामी भाग्यमानी हो नि विदेश आएर यसरी दुइटै दिदीबहिनीसँगै बसेर खाना पाउनु है।
इराकमा हुने दिदीबहिनीहरू पनि हाम्रो वरिपरि छ भने आउनु होला, कन्ट्याक्ट गर्नु होला।
हामी मात्र रायोको साग पकाएर खाना खुवाउँछौँ। हाम्रो बहिनी चाहिँ मासु लभर चाहिँ होइन है, त्यही भएर भेजिटेबल बनाएर खुवाउँछु। आधा खाउ न खाउले।
मैले त पानी खुत्रुकै सकाएर। धन्यवाद। होइन अमिलो रहेछ, हुन त कागती हुन्छ नै अमिलो, तर दिदी मलाई त साग कति मिठो भयो।
हो खान
हजुर खानु न, म आफै खाइहाल्छु नि।
तिमी नुन चर्को भयो भने रहेछ भने सागमा मलाई चाहिँ अलिकति चर्को जस्तो लागेको कि त्यो
भातसँग मलाई ठिक्क भयो कि भयो दिदी।
भयो,
अँ
ठिकै भएछ। अझ ढेँडोसँग भए कस्तो मिठो हुन्थ्यो भने मकैको ढेँडोको याद आयो।
भरे मकैको ढिँडो पकाएर खाऊँ या
हुन्छ
मुखबाङ त्यही भइहाल्यो, भिडियो नबनाइकन क्या त्यो चाहिँ। साग छ होइन दिदी?
छ
ढिँडो खाने हो
रायोको साग फेभरेट हाम्रो। तर मलाई मनपर्ने भनेको सबसे मन रायोको साग, फर्सीको साग अनि मुलाको साग मनपर्छ। मलाई सबैभन्दा मन नपर्ने तोरीको साग मलाई मन पर्दैन।
त।
मलाई त साग भनेपछि हरियो भएपछि भयो।
उसलाई त हरियो चाहिँ हुन्छ, मलाई चाहिँ मनपर्ने चाहिँ त्यति हो। तोरीको साग पकायो भने रुन मन लाग्छ मलाई चाहिँ, खासै मिठो लाग्दैन। भर्खरको कली त मिठो लाग्छ क्या, अलि छिटो त्यो डन्ठीहरू कस्तो हुन्छ नि त।
यहाँतिरको त के अरे तोरीको साग हो कि क्या हो त्यो त्यत्तिकै खाने चाहिँ होइन, जन्जिर भन्ने चाहिँ।
तोरीको कस्तो घोच्छ।
मैले तोरीको जस्तो देख्छ त। अचार हाल्नु
अचार छ मेरो त, अचार खाएको पिरो नि पिरो आयो त्यो खुर्सानी चपाएर।
बिचरा, मलाई चाहिँ किन परेन खोर्सानी, मलाई चाहिँ पिरो भएको छैन।
मान्छे नि यो चपाउँदा कस्तो पिरो हुन्छ यो दुइटा। यहाँ त कति धेरै
हजुरले थाहा भयो यो के अरे यो पिरो भनेर, मसँग नै छ नि त्यो पिरो खालको। सानो सानो काटेको छ नि त, त्यही भएर थाहा हुँदैन।
धेरै भएछ।
सब सकाउनै पर्ने हो, कम कहाँ कम खाने हो नि त। तर नै यति खाए पनि तपाईँ र म बरु त्यति साह्रो मोटाउँदैन भनौँ न। त्यस्तै हो भने त 100 किलो पुग्नु पर्ने हो खाएको अनुसारले त। दिउँसोभरि यो खाएर फेरि भरेर ढिलो खाने कुरो गरिरहेको छ।
अझ दिउँसो फलफुल खान्छ, के अरे खिचिर मिचिरहरू खाइरहन्छ नि त है।
अनि लगभग खाएको अनुसारले भए त 100-150 किलो हुनुपर्ने हो, धन्न त्यस्तो चाहिँ भएको छैन। मोटाएको त मोटाएकै हो, खाएको अनुसार चाहिँ छैन।
म टाइम केही छैन गाइज, प्रब्लम छैन। नेपाल गएर घाँस दौरा गऱ्यो भने गर्छ।
दिदी त साइकल चलाउँदा चलाउँदै हुन्छ, मेरो हो गाह्रो। पहाडमा आयो दिदी कस्तो भारी बोकेर त्यो टाउकोमा बोकेर हिँड्नुपर्छ म त।
अब तराईमा बिहे गरेर जानु, यहाँ कमाएको पैसा के काम, तराईमा दिदीको नजिकै जग्गा किन्ने हो।
तराईमा बरु सस्तो पाउँछ अरे नि त हो।
तिमीहरूकोतिर किनेको जग्गाको पैसाले हाम्रोतिर तर महँगै छ, महँगो त, तर जग्गा किनेर नि घर बनाउनु पुग्छ।
कट्टाले लगभग हजुरहरूको घर वरिपरि कति लिन्छ
अहिले कट्टाको चाहिँ 30-35
ल?
सस्तै हो नि तिमीहरूतिर हेरेर।
हाम्रो 30-35 चाहिँ आनाको लिन्छ अनि।
अनि हाम्रो गट्टा भनेको कति आना थाहा छ? 10 आना जति हुन्छ। 10 आनाको एक कट्टा हुन्छ है। के हो गाइस भन्नु त? मैले
हाम्रो उता घर नजिक आनाको 21 लाख रे।
यता बनेपामा अगाउँदै आयो।
त्यही त,
अघि त
अगाउँदै आएपछि त गाह्रो पो पर्छ त अनि खाना खान पनि,
गम गम खाएको थियो।
खाना पनि पसिना निस्किन्छ।
काउली गुलियो भन्ने रहेछ, मलाई त गुलियो गुलियो जस्तो लाग्यो।
छैन हो।
अघि त मिठै भएर रहेछ।
अगाउँदै आएपछि चिनी पनि गुलियो हुन्छ, ए चिनी गुलियो त हुन्छ नि, चिनी पनि तितो हुन्छ नि। अलि यस्तो हुनु पर्यो, किनभने अलि भित्रभित्र जाओस् न।
कसरी भित्र जान्छ नि?
यस्तो
कति हँसाउँछ हौ यसले। हुन त नि त्यो च्यालेन्ज खेल्नेहरूले पनि त्यो कति धेरै त्यो इन्डियनहरूको हेर्छ कि मैले, त्यो खेल्नेहरू त के यति खाएर सिद्धायो भने तिमीलाई यति हजार दिँदो रहेछ भन्दो रहेछ होइन। खाँदै उफ्रिँदै खाँदै त्यस्तो भिडियोहरू हेरेर मैले त।
हो र। अर्को शुक्रबार चाहिँ हामी पनि कुनै गेम ल्याएर आउनुपर्छ दिदी,
हेरौँ दिदी बहिनी खाना भयो भने गेम, अस्ति गेम खेलेको।
बिर्सिन्छ क्या। मेरो पनि 100 सब्सक्राइब पुग्न लाग्छ हो, बधाई छ मलाई।
कङ्ग्रेचुलेसन बुनालाई पुग्यो।
अझै पुगेको छैन नि, 5जना बाँकी छ, 95 पुग्यो।
ल मेरोबाट गएर 5जनाले गरिदिनु त, को को हुनुहुन्छ?
5जनाले गर्नुभयो भने ठ्याक्कै मेरो 100 पुग्छ। वा फाइनली मेरो सक्ने बेला भइदियो। मैले सबै माछाको मात्रै पादो।
माछाको अर्ग्यानिक बोले उयो तरकारी हालेर खाउ न।
यस्तो ज्ञानी भएर खानुपर्छ खाना खाँदा।
मलाई धेरै हालेछ म आफैले, मैले खास गरी बहिनी यतापट्टि बस्छ कि भनेर धेरै हालेन,
हामी सानो थिएँ।
होइन बराबरी नै हाल्यो। यो उयो तल रहेछ क्या, त्यही भएर
यो हेर्नु न गाइस, यो यस्तो भएको भए चाहिँ थोराहरू पनि धेरै हुन्थ्यो। हाम्रो चाहिँ हेर्दा कम हुन्छ है, भित्र पुग्छ नि त अनि।
खचाउरो जस्तो क्या। त्यही भएर अघि त आँखा बुनुले हालेको थियो, मेरो फेरि आँखा यस्तो छ कि जति हाल्यो पनि थोरै देख्छ अनि भरि हालेको कि मैले झन्। त्यही भएर अहिले आफैलाई हम्मे हम्मे भयो। तल तल जानु त मास्ति मास्तिर आउँछ त भात।
जसरी भए पनि खाने हो नि दिदी।
कागती हालेर खान्छु। अहिले कागती पनि कस्तो काटेछ क्या, पाचा पाचा। मलाई चाहिँ सिर्को लामो लामो चाहिँ गरेको मनपर्छ
मैले झन् हजुरले काटोस् भनेर त्यहाँ राखेको त तपाईँले कागतीले चाहिँ छुट्याइराख्नु भयो। कति मजाले बजाउनु भएको। कागती हाल्दा पनि मिठो हुने रहेछ, अमिलो। कसैले कागती हाल्नुहुन्छ तर ए खानामा हामीले हाल्छौँ।
होइन, हालेर खान्छ प्रायः सबैले, मैले देखेको हुन्छ मोबाइलतिर।
हो र।
कागती भनेको स्वास्थ्यको लागि राम्रो पनि हो, खानु पनि पर्छ। यो हाम्रो भातहरूलाई पचाउने काम गर्छ क्या।
मिठो पनि हुने रहेछ क्या,
गाइज यति चाहिँ खान सक्दैन क्या होला,
सकाउनुहुन्छ
धेरै भएछ क्या।
भनेपछि आजभोलि त तपाईँले भन्दा ओभर मैले खान्छु।
सुन्नु भन्नु मेरो पनि धेरै छ, हालेमै हो फेरि। कागती हाल्दा मिठो हुँदो रहेछ है।
अघि पनि थाहा भएको हाल्दा।
भात चाहिँ फाल्नु हुँदैन गाइज, त्यही भएर खाँदैछु।
फाइनली गाइस मैले चाहिँ सकिया खाएँ। छ म दिदीले पर्खिन्छु क्या नि त, अनि चाटेर बस्नु। च्यालेन्ज खेल्ने भएछ आज फाइनली मैले जित्ने रहेछ। 100 डलरको च्यालेन्ज खेल्नु पर्दो रहेछ, त्यति मेरो बुद्धि।
$100 राख्नु नि सेलरी आउनुपर्छ मेरो त।
अनि दिदी बहिनीले सय सय डलर राखे भए त दिदीको $100 मलाई आउँथ्यो अनि सपिङ गर्न जान मिल्थ्यो।
च्यालेन्ज राख्यो भने दिदीले यसरी खान्थ्यो त। बेहुलीभन्दा अगाडि सिद्धाउँथ्यो।
फाइनली गाइस, हामीले चाहिँ सकाइसकेको छ खाना खाएर। अनि त्यसपछि हामीले यो तरकारीहरू चाहिँ थोरै थोरै बाँकी रह्यो, धेरै राख्नु भएको रहेछ है दिदीले, त्यही भएर। सो गाइस, हाम्रो भिडियो चाहिँ कस्तो लाग्छ अनि अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। अनि फेरि पनि यस्तो भिडियो हेर्दै के अरे लिएर आउँदै गर्छु भन्दै अनि आजको भिडियो चाहिँ यति नै हो त गाइस, बाई बाई।